सम्पूर्णमा नमस्कार। आज हामीहरू आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अन्तर्गत परिच्छेद 5 कारोबारको लेखा दफा 25 देखि दफा 30 सम्म सुन्न गइरहेका छौँ। आउनुहोस् ढिला नगरिकन सुरु गरौँ है त। परिच्छेद 5 कारोबारको लेखा दफा 25 लेखाको सिद्धान्त, आधार र लेखाको ढाँचा। उपदफा 1 विनियोजन, राजस्व, धरौटी तथा अन्य सरकारी कारोबारको लेखा दोहोरो लेखा प्रणालीको सिद्धान्त बमोजिम तोकिएको आधारमा राखिनेछ। उपदफा 2 कारोबारको लेखाङ्कनका अन्य आधारहरू तोकिए बमोजिम हुनेछ। उपदफा 3 लेखाङ्कन गर्ने तथा प्रतिवेदन गर्ने प्रक्रिया लेखाका मान्य सिद्धान्त, यस क्षेत्रमा विकसित भएका नवीनतम अवधारणा र तोकिएको सार्वजनिक क्षेत्र लेखामानको मार्गदर्शन बमोजिम महालेखा नियन्त्रक कार्यालयले निर्धारण गरे बमोजिम हुनेछ। उपदफा 4 उपदफा 1 र 3 बमोजिम लेखा राख्ने प्रयोजनका लागि महालेखा नियन्त्रक कार्यालयले लेखाको ढाँचा र आर्थिक संकेत तथा वर्गीकरण तर्जुमा गरी महालेखा परीक्षकबाट स्वीकृत गराई लागू गर्नुपर्नेछ। उपदफा 5 उपदफा 4 बमोजिम स्वीकृत भएको लेखाको ढाँचा र आर्थिक संकेत तथा वर्गीकरण नेपाल राजपत्रमा प्रकाशन गरिनेछ। उपदफा 6 यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि प्रदेश र स्थानीय तहले महालेखा नियन्त्रक कार्यालयको स्वीकृति लिई तोकिएको आधारमा लेखा राख्न सक्नेछन्। दफा 26 कारोबारको लेखा। उपदफा 1 विनियोजन, राजस्व, धरौटी र अन्य कोषका अतिरिक्त नेपाल सरकारसँग भएको सम्झौता बमोजिम प्राप्त भएको जुनसुकै सहायता वा स्रोतबाट भएका सबै कारोबारको लेखा राख्नु सम्बन्धित कार्यालयको कर्तव्य हुनेछ। कुनै कारोबार बजेटमा समावेश नभएको भए सम्बन्धित कार्यालयले सोको तोकिएको ढाँचामा छुट्टै अभिलेख तयार गरी राख्नुपर्नेछ। उपदफा 3 लेखा उत्तरदायी अधिकृतले मातहत कार्यालयबाट विनियोजन, राजस्व, धरौटी र अन्य कोष समेतको वित्तीय विवरण प्राप्त गरी एकीकृत वित्तीय विवरण र केन्द्रीय हिसाब तयार गरी तोकिएको समयभित्र महालेखा नियन्त्रक कार्यालयलाई उपलब्ध गराउनु पर्नेछ। उपदफा 4 आफ्नो मन्त्रालय वा निकाय अन्तर्गतको सबै प्रकारका चल अचल सम्पत्ति र दायित्वको अभिलेख राखी सोको विवरण तोकिएको समयभित्र महालेखा नियन्त्रक कार्यालयमा पठाउने जिम्मेवारी लेखा उत्तरदायी अधिकृतको हुनेछ। उपदफा 5 उपदफा 4 बमोजिम प्राप्त विवरणको आधारमा महालेखा नियन्त्रक कार्यालयले नेपाल सरकारको सम्पत्ति र दायित्वको एकीकृत विवरण तयार गर्नेछ। उपदफा 6 सरकारी कारोबार, सम्पत्ति र दायित्वको लेखाङ्कन तथा प्रतिवेदन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 27 राजस्व दाखिला र राजस्वको लेखा। उपदफा 1 प्रचलित कानून बमोजिम नेपाल सरकारलाई प्राप्त हुने राजस्व तथा सरकारी रकम कार्यालयमा प्राप्त भएपछि सोही दिन र सोही दिन सम्भव नभए सोको भोलिपल्ट जिम्मेवार व्यक्तिले तोकिए बमोजिमको ढाँचामा राजस्वको लेखा राखी बैंक दाखिला गर्नुपर्नेछ। उपदफा 2 यस ऐन बमोजिम सरकारी कारोबार गर्ने स्वीकृति प्राप्त बैंकमा जम्मा हुन आएको राजस्व सोही दिन सञ्चित कोषमा दाखिला गर्नुपर्नेछ। उपदफा 3 काबु बाहिरको परिस्थिति परी उपदफा 1 वा 2 बमोजिम राजस्व दाखिला हुन नसकेमा सोको भोलिपल्ट बैंक वा सञ्चित कोषमा दाखिला गर्नुपर्नेछ। स्पष्टीकरण। यस उपदफाको प्रयोजनका लागि काबु बाहिरको परिस्थिति भन्नाले भूकम्प, बाढी, पहिरो जस्ता विपद, महामारी, कुनै हिंसात्मक गतिविधि, हुलदङ्गा, बन्द, हडताल, कर्फ्यू वा त्यस्तै अन्य विशेष परिस्थिति सम्झनुपर्छ। उपदफा 4 उपदफा 3 मा उल्लेखित अवस्थामा बाहेक सरकारी कारोबार गर्न स्वीकृति प्राप्त कुनै बैंकले सञ्चित कोषमा राजस्व दाखिला गर्दा 3 दिनभन्दा बढी अवधि ढिलो गरेमा त्यस्तो बैंकलाई महालेखा नियन्त्रक कार्यालयले जम्मा गर्न बाँकी रकमको 10% दरले हुन आउने रकम जरिवाना गरी सो जरिवाना समेत राजस्व दाखिला गर्न लगाउन वा त्यस्तो बैंकको इजाजत पत्र रद्द गर्ने सम्मको कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाउन सक्नेछ। उपदफा 5 राजस्वको लगत तथा लेखा राख्ने, हिसाब भेडान गर्ने, वित्तीय विवरण तयार गर्ने, लेखा परीक्षण गराउने उत्तरदायित्व कार्यालय प्रमुखको हुनेछ। उपदफा 6 राजस्वको लेखा राख्ने जिम्मेवार निकाय र राजस्व कारोबार गर्ने बैंक बीचको हिसाब मिलान सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 28 नगद जिन्सी दाखिला र लेखा। उपदफा 1 जिम्मेवार व्यक्तिले आफ्नो जिम्मामा आएको सरकारी नगदीको हकमा सोही दिन वा त्यसको भोलिपल्ट र जिन्सी मालसामान भए 7 दिनभित्र यथास्थानमा दाखिला गरी श्रेष्ठता खडा गर्नुपर्नेछ। उपदफा 2 आफ्नो जिम्मामा आएको सरकारी नगदी सोही दिन वा त्यसको भोलिपल्ट यथास्थानमा दाखिला नगरेको देखिन आएमा सम्बन्धित तालुक कार्यालय वा विभागीय प्रमुखले 10 दिनसम्म ढिलो गरेको भए दाखिला गर्न बाँकी रकम र सोको 10% जरिवाना गरी सो समेत दाखिला गर्न लगाउने र सोभन्दा बढी ढिलो गरेको भए 10% दरले जरिवाना गरी दाखिला गर्न लगाई कसुरको मात्रा अनुसार प्रचलित कानून बमोजिम विभागीय कारबाही समेत गर्न गराउन सक्नेछ। तर बैंक र कार्यालयको बीचको दूरी समेतलाई विचार गरी महालेखा नियन्त्रक कार्यालयले नगद दाखिला गर्ने म्याद तोकिदिएकोमा सोही म्याद बमोजिम गर्नुपर्नेछ। उपदफा 3 उपदफा 1 बमोजिमको म्यादभित्र जिम्मेवार व्यक्तिले नगदी तथा जिन्सी दाखिला गरेको श्रेष्ठता खडा गर्न नसकेमा त्यसको मनासिब कारण खुलाई एक तह माथिको अधिकारी समक्ष म्याद थपको लागि अनुरोध गर्न सक्नेछ। उपदफा 4 उपदफा 3 बमोजिम म्याद थपको लागि अनुरोध भई आएमा एक तह माथिको अधिकारीले मनासिब कारण देखेमा एकै पटक वा दुई पटक गरी बढीमा 30 दिनसम्मको म्याद थप गरिदिन सक्नेछ। दफा 29 लेखा तथा वित्तीय विवरण पेश गर्ने। उपदफा 1 महालेखा नियन्त्रक कार्यालयले तोकिएको अवधिभित्र प्रत्येक आर्थिक वर्षको संघीय सञ्चित कोषको अतिरिक्त वैदेशिक अनुदान र ऋण सहायता तथा लगानीको लेखा र विनियोजन, राजस्व, धरौटी तथा अन्य कोषहरू सहितको केन्द्रीय लेखाको एकीकृत वित्तीय विवरण महालेखा परीक्षकको कार्यालय समक्ष पेश गर्नुपर्नेछ। उपदफा 2 लेखा उत्तरदायी अधिकृतले मातहत कार्यालय समेतको प्रत्येक आर्थिक वर्षको सम्पूर्ण आयव्ययको केन्द्रीय वित्तीय विवरण तयारी गरी तोकिएको अवधिभित्र महालेखा नियन्त्रक कार्यालय र महालेखा परीक्षकको कार्यालय समक्ष पेश गर्नुपर्नेछ। उपदफा 3 जिम्मेवार व्यक्तिले आफ्नो कार्यालयको कारोबारको लेखा र सम्बन्धित कागजात लेखा उत्तरदायी अधिकृत वा निजले तोकिएको कार्यालयमा वा महालेखा परीक्षक समक्ष तोकिएको अवधिभित्र तोकिए बमोजिम पेश गर्नुपर्नेछ। उपदफा 4 उपदफा 2 र 3 बमोजिम लेखा विवरण पेश गर्न नसकेको मनासिब कारण देखाई म्याद थपको लागि अनुरोध गरेमा एक तह माथिको अधिकारीले बढीमा 30 दिनको म्याद थपिदिन सक्नेछ। तर यसरी म्याद थप गर्दा महालेखा परीक्षकको कार्यालयमा केन्द्रीय लेखा पेश गर्ने समय अवधि प्रभावित नहुने गरी थप गर्नु पर्नेछ। उपदफा 5 तोकिएको अवधिभित्र महालेखा परीक्षकको कार्यालयमा लेखा तथा वित्तीय विवरण पेश गराउन नसकी मनासिब माफिकको कारण देखाई लेखा उत्तरदायी अधिकृत वा जिम्मेवार व्यक्तिले म्याद थपको लागि अनुरोध गरेमा महालेखा परीक्षक वा निजले तोकेको अधिकारीले बढीमा 30 दिनसम्मको म्याद थपिदिन सक्नेछ। उपदफा 6 उपदफा 5 बमोजिम म्याद थप माग नगरेमा वा थपिएको म्यादभित्र पनि लेखा र वित्तीय विवरण पेश नगरेमा महालेखा परीक्षकले जिम्मेवार व्यक्ति भए लेखा उत्तरदायी अधिकृतलाई र लेखा उत्तरदायी अधिकृत भए एक तह माथिको अधिकारीलाई त्यस्तो लेखा र वित्तीय विवरण पेश गर्न निर्देशन दिन सक्नेछ। उपदफा 7 उपदफा 6 बमोजिम निर्देशन दिँदा पनि लेखा तथा वित्तीय विवरण पेश नगर्ने पदाधिकारीलाई प्रचलित कानून बमोजिम विभागीय कारवाही गर्न महालेखा परीक्षकले सम्बन्धित मन्त्रालयमा लेखी पठाउन सक्नेछ। उपदफा 8। राजस्व, नगदी, जिन्सी तथा धरौटी पेश गर्ने तथा त्यसको लेखा अभिलेख अद्यावधिक रूपमा राख्ने सम्बन्धी अन्य कार्यविधि तोकिए बमोजिम हुनेछ। दफा 30। हानि नोक्सानी असुल उपर गरिने। यस ऐन बमोजिम राख्नुपर्ने कारोबारको लेखा ठिकसँग नराखेको कारणबाट नेपाल सरकारलाई कुनै किसिमको हानि नोक्सानी तथा क्षति हुन गएमा त्यसरी पर्न गएको हानि नोक्सानी तथा क्षति जिम्मेवार व्यक्तिबाट सरकारी बाँकी सरह असुल उपर गरिनेछ। हस्त साथीहरू, आज हामीहरूले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अन्तर्गत परिच्छेद 5 कारोबारको लेखा दफा 25 देखि 30 सम्म सुन्यौं। बाँकी अर्को भागमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।